दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि तपाईहरूमाझ देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमबारे सांसदहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमबारे सांसदहरूले आफू अनुकूल र मिश्रित प्रतिक्रिया दिएका हुन्। नीति तथा कार्यक्रमलाई सत्ता पक्षले सकारात्मक र गर्न सक्ने खालको भएको जनाएको छ भने प्रतिपक्षले गन्तव्य बिनाको कार्यक्रम भनेको प्रतिक्रिया दिएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकारले सुशासनका कुरा गरे पनि कार्यक्रममा कुनै छाँटकाँट नदेखिएको प्रतिक्रिया दिए। नीतिमा गन्तव्य स्पष्ट देखिएन। कार्यक्रममा नबोलेपछि बजेटमा आफू खुसी राख्न खोजेको हो कि जस्तो देखिन्छ। पुनले भने सांसदलाई छलेर नीति र कार्यक्रममा नभएको कुरा पछि बजेटमा राख्नु नैतिक होइन। उनले अलमल र चलखेल र गरेको जस्तो देखियो। कार्यक्रम आएको बताउँदै विकास निर्माण र पूर्वाधार स्पष्ट गन्तव्य दिनुपर्ने समेत त्यस्तो नआएको उनले बताएका छन्। यसैबीच नेपाल समाजवादी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले नीति तथा कार्यक्रममा गुणात्मक परिवर्तनको मौका गुमाएको बताएका छन्। गुणात्मक महत्त्वको परिवर्तनको कुरा आउँछ किनभने मेरो अपेक्षा थियो, तर मैले त्यस्तो पाइनँ। भट्टराईले भने निरन्तरतामै यो आयो। अहिलेको निमित्त त्यति पर्याप्त छैन, फेरि बजेट कस्तो व्यवस्था भएर आउँछ भन्ने हेर्न बाँकी भएको बताएका छन्। यसैबीच सत्तापक्षका सांसद तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नीति तथा कार्यक्रममा धेरै कुरा समेटिएको भन्दै अझ एक स्टेप अगाडि बढेर ल्याएको भए राम्रो हुने समेत बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डाक्टर स्वर्णिम वाग्लेको सरकारले ल्याएको नीति तथा कार्यक्रम बासी कार्यक्रमको संज्ञा समेत दिएका छन्। विपक्षी दल राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नीति तथा कार्यक्रम टोले गुण्डाहरूले ल्याएको तथा उठाएको चन्दा जस्तो भएको बताएका छन्। सरकारको नीति कार्यक्रम पुरानैमा नयाँ शब्द थपिएको छ, कुनै नयाँ कुनै कुरा छैन। टोले गुण्डाहरूले उठाएको चन्दा जस्तो देखिएको छ। एक प्रकारले भन्ने हो भने सात बुँदे सम्झौता भएको जस्तो लाग्छ, ज्ञानेन्द्र शाहीले भने। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अर्का सांसद शिशिर खनालले सरकारको नीति तथा कार्यक्रमबारे नजान्ने विद्यार्थीले सार्दा पनि नसारेको जस्तो देखिएको बताएका छन्। यो कार्यक्रम पुरानोबाट सारिएको त्यो पनि कस्तो भन्ने नजान्ने विद्यार्थीले सार्दा पनि राम्रोसँग नसारेको जस्तो देखियो। खनालले भने यसमा मुख्यतः विश्व भू राजनीतिक परिस्थितिलाई आकलन गरेर नेपालको स्थान के हो त्यो अनुसार कदम चल्ने गरी आउनु पर्दथ्यो, त्यो मिसिङ छ उनले बताएका छन्। यसैबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले ल्याएको नीति तथा कार्यक्रम योग्य भएको भन्दै उनले सरकारको बचाउ गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, नीति तथा कार्यक्रममा सत्ता र प्रतिपक्षको ले टिप्पणी गर्दै टोली गुण्डाको चन्दादेखि बासी कार्यक्रम समेत भनेका छन्। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङले 8 अर्ब नाफा देखाएको प्राधिकरणको हितेन्द्र देव शाक्यले 5.5 अर्ब घाटा भएको देखाएका छन्। नेपाल विद्युत प्राधिकरण 5 अर्ब 26 करोड नोक्सानी रहेको दाबी सहितको श्वेतपत्र सार्वजनिक भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले घाटामा रहेको दाबी सहितको श्वेतपत्र सार्वजनिक गरेका छन्। यसअघि तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरण 8 अर्ब बढी नाफा रहेको बताएका थिए। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 9 अर्ब 48 करोड रुपियाँ नाफा भएको थियो। आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दाबी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमै रहेको देखिन्छ उनले भनेका छन्। हितेन्द्र देव शाक्यले विद्युत प्राधिकरणको कुल दायित्व 3 खर्ब 85 अर्ब रहेको पनि खुलासा गरेका छन्। सरकारको आन्तरिक स्रोततर्फ 77 अर्ब 8 करोड रुपियाँ र सरकारको जमातमा वैदेशिक दातृ निकायका तर्फबाट 1 अर्ब 71 1 खर्ब 71 अर्ब 4 करोड गरी 2 खर्ब 48 लाख 48 अर्ब 12 करोड दीर्घकालीन ऋण छ उनले भनेका छन्, जुन कुल सम्पत्तिको करिब 39% हो।
विद्युत प्राधिकरणमा क्यास छैन, त्यसैले अब विद्युत प्राधिकरण टाँट पल्टिँदैछ यदि सरकारले हामीहरूलाई सहुलियत ऋण दिएन भनी उनले भनेका छन्। नेपाल विद्युत प्राधिकरणमा 5 अर्ब 26 करोड नोक्सानी भएको उनले खुद बताएका छन्। बिजुलीको महसुल बढाउने तयारीमा कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य रहेका छन्। यसअघि 9 वर्षदेखि कुलमान घिसिङले दर्शक महानुभावहरू अर्थात् नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणको महसुल बढाएको थिएन, तर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले बिजुलीको महसुल बढाउने सङ्केत गरेका छन्। शुक्रबार श्वेतपत्र सार्वजनिक गर्दै यस्तो सङ्केत गरेका हुन्। उनले विगत 3 वर्षदेखि विद्युत महसुल समायोजन नभएको बताउँदै उनले समय अनुकूल विद्युत महसुल समायोजन गर्न आवश्यक पहल गर्ने श्वेतपत्रको भावी योजना समेत राखेका छन्। दर्शक महानुभावहरू, अन्ततः नेपाल विद्युत प्राधिकरणसँग पैसा छैन, सरकारले ऋण नदिए टाँट पल्टिन्छौँ भन्दै हितेन्द्रदेव शाक्यले बताएका छन्। विद्युत प्राधिकरणलाई वित्तीय टाँट पल्टाइएको घोषणा गरेका हितेन्द्रदेव शाक्यले हल्का हुने वातावरण मिलाइदिन सरकारलाई आग्रह गरेका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङ गएको एक महिनापछि देशको हालत कस्तो भएको छ, यो छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरू आन्दोलनबाट घर फिर्ता भएपछि फेरि गाली गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 52% विद्यार्थी फेल गराउनु शिक्षकका लागि मजाकको विषय भएको भन्दै निकै कटाक्ष गरेका छन्। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई आज सम्बोधन गर्दै उनले एसईईमा 52% विद्यार्थी फेल गराएर युवाहरूको भविष्य कक्षा 10मै चट गराएर शिक्षकहरूले मजाक बनाएको बताएका छन्। यसैबीच उनले 52% फेल हुने कुरालाई उहाँहरूले इजिली लिनुभएको छ। 52% हाम्रो यङ जेनेरेसनका होनहार प्रतिभाहरू तिनीहरूको भविष्य एसईईमै कक्षा 10मै चट बनाइदिएको कुरालाई उहाँले मजाकको कुरा बनाउनु भएको छ। मलाई अचम्म लाग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने शिक्षकहरूको मेन्टालिटी नै त्यस्तो छ। प्रधानमन्त्री ओलीले ठूलो सङ्ख्यामा विद्यार्थी अनुत्तीर्ण भएको बारे शिक्षकको बुझाइ नै यस्तो रहेको भन्दै कटाक्ष गरेका छन्। शिक्षक आन्दोलनका क्रममा एकजना शिक्षकले आफूलाई गाली गरेको भन्दै उनी आक्रोशित भएका हुन्। दर्शक महानुभावहरू, यता सांसद माया राईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सांसद माया राईलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको हो। काठमाडौँ जिल्ला अदालतले शुक्रबार उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। यसअघि पनि अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरेकी राई गत शनिबार साँझ बुढा नीलकण्ठ 10 कपनबाट पक्राउ परेकी थिइन्। उनीमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न भएको आरोप लागेको छ। उनलाई धेरै पहिलेदेखि सरकारले बचाउँदै आएको थियो। ओली सरकारले बचाएको भनेर चर्को विरोध भएपछि उनी पक्राउ परेकी हुन्। उनी विरुद्ध पूरक अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन पेश गरिने जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ।